भक्तजनहरू आज विशेष दुईलाई एकचोटि जोरदार तालीले अभिवादन गरौँ। आज उहाँको शुभ जन्मोत्सव परेको हुनाले उहाँलाई आयु, आरोग्य, ऐश्वर्य, अझ उन्नति, प्रगति धेरै धेरै हुँदै जाओस्, भगवानमा भक्ति लागोस्, हामी मंगलमय प्रार्थना गर्दछौँ। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः।
स्तनुभिर्व्यशेमहि देवहितं जदायु।
त्यसैगरी आदरणीय कृष्ण घिमिरेज्यू, जो घिमिरे प्रतिष्ठानको उपाध्यक्ष के अरे के हुनुहुन्छ, सदस्यज्यू हुनुहुन्छ र यो घिमिरेहरूलाई जोड्ने काममा उहाँको ठुलो योगदान छ। उहाँलाई एकचोटि हामी जोरदार ताली। आज जन्मदिन रहेछ, मंगल होस्, कल्याण। मंगलम भगवान विष्णु, मंगलम मंगलम पुण्डरीकाक्ष, मंगलाय शुभ होस्, जय होस्, जय होस्। हामी शुभकामना व्यक्त गर्दछौँ, सबै भगवानको आशीर्वाद रहोस् है कामना गर्दछौँ। एकचोटि यसो नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला जय हो।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठ,
नाच्दै गाउँदै बजाउँदै जाउँला
जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ,
नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठ,
हरि नाच्दै गाउँदै बजाउँदै जाउँला।
जाउँला वैकुण्ठ।
भक्तवत्सल भगवानको त्यही देहलाई पोस्छौँ हामी मै हो देह भनी, त्यही देहलाई पोस्छौँ हामी
मै हो देह
खटमाथि पीताम्बर सजाई लान्छन् हामीलाई शङ्ख नै बजाई, खटमाथि पीताम्बर सजाई लान्छन् हामीलाई शङ्ख नै बजाई, आफ्नो जीवन सफल भने सज्जनको सङ्ग नछोडे, आफ्नो जीवन सफल भने
सज्जनको सङ्ग
भक्तवत्सल भगवानको। जबसम्म घिमिरेहरूले कुल भनेको कुल देवताको अयन भयो, बलि दिँदासम्म कुलायन भनेको नराम्रो बाटो भइरहेको थियो। जब बलि दिन छोडे र राम्रोसित खीर बाबर पुरीले पूजा गर्ने, उत्सव मनाउने गर्न थाले, त्यहाँदेखि चाहिँ यो कुलायन शब्दको अर्थ के भयो? कुलको अयन भनेको बस्ने घर। हाम्रा के के इष्टदेव छन्, बराह भगवान होइन, बराह भगवानलाई बलि दिनुहुन्छ, कति रोइरहनु भएको थियो होला, हेर मेरो चेला चपेटा यो काश्यप गोत्रीय बुझ्दैन भनेर रोइरहनु भएको थियो होला। अब चाहिँ एकदम बलि प्रथा बन्द भयो। अच्छा, जिब्राका लागि खाने के के गर्ने त्यो अलग कुरा होला नि, तर मठ मन्दिरमा गएर ए खाएन भने ज्यान लाग्दैन रे हो, बुहारी सुत्केरी हुँदा नखुवाइकन हुँदैन रे मेरा बाबै। खै हाम्रा श्रीमतीहरूले नि त सन्तान त जन्माएकै हुन्, खाएका छैनन् हो छोराहरू, देख्नुभयो होला नि हाम्रो होइन। अब टमाटर शुद्ध खाँदैन, लसुन प्याज पनि कान्छो खाँदै खाँदैन, जेठो पनि मुखमा परेको छैन, के मस्तिष्क कमजोर छ र अनि के बुद्धि विवेकमा कमी छ र? मलाई हेर्नुहोस् न, मेरो ज्यान अझ अलि मोटो थियो, अलिअलि घट्नुपर्छ अरे बुढेसकालमा भनेर केही केही मेलो मेसो मिलाएको हो। नभएदेखि यत्रा गाला यहाँ प्वाक्क परेका गाला आँखै छोप्ने जस्ता। ओखर खानुहोस्, ओखरमा यति भिटामिन हुन्छ। अनि त्यसपछि मदिसे बदाम भन्ने भिजाएर छोराछोरीलाई विवेकी बुद्धिले युक्त भएको बनाउन चाहनुहुन्छ भने अन्डा होइन, बेलुका 5-6 वटा मदिसे बदाम भिजाउनुहोस्, बिहान त्यो पोखरा निकालेर खान दिनुहोस्। यति धेरै बुद्धि र विवेकले युक्त हुन्छन्। त्यो सात्विक भोजन हो। आफ्ना छोराछोरी राम्रो होस् भन्ने चाहिँ इच्छा छ, खाना चाहिँ रजोगुणी खुवाउँछन्, तमोगुणी खुवाउँछन्, होटलमा लगेर खुवाउन पाउँदा गर्व गर्छन्। होटलमा लगेर खुवाउनु पर्दा छोराछोरी सहित गएर होटलमा त्यो ककसको जुठो हो कि के हो, मेरो राम हुन त जुठो के मतलब भएर छैन, जुठोसँग त्यति मतलब छैन होइन। कमसेकम ल ठिक छ, अहिले व्यस्तता छ, विश्वमा चाहिँ अर्कै किसिमको परिपाटी चलेको छ, होटलमा नखाइकन सम्भावना नै होइन छैन होला, तर के भने सकेसम्म घरमै बनेको खानेकुरा खुवाउने बानी गर्नुपर्दछ। सर्वे भद्राणि पश्यन्तो मा कश्चित् दुःखभाग् भवेत्। भक्तवत्सल भगवानको। त्यसकारण विश्वका महान वैज्ञानिक दार्शनिकहरू पनि शाकाहारी थिए। र हामीले जसलाई मार्न लाग्छौँ नि, त्यतिखेर हाम्रा शरीरका 40वटा कोशिकाहरूले आत्तिँदा र डराउँदा हाम्रा शरीरका 40वटा कोशिकाहरूले नराम्रो रसायन शरीरमा पैदा गर्छन् रे वैज्ञानिकहरू भन्छन्। त्यो बलि दिन आउँदाखेरि त्यो बोका हत्या हुन्छ, अनि उसको शरीरबाट त्यो खराब रसायन पैदा हुन्छ, अनि त्यही खाएपछि जय सियाराम हुन्छ। लौ भनिदिए सब कुरा यहाँ आएको हुनाले। ल सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा र कलियुगमा भगवानको कस्तो कस्तो स्वरूपको भजन गरिन्छ भनेर सोध्नुभयो। त्यसपछि हंस सुपर्णो वैकुण्ठो धर्म योगेश्वरो मलः ईश्वरः पुरुषो व्यक्तः परमात्मेति गीयते। अघि एकजना बाबासित भेट भएको थियो, यसो गफ भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, गुरु यो स्वास्थ्य विज्ञानको दृष्टिले र शास्त्र विज्ञानको दृष्टिले यो सुर्तीजन्य पदार्थ चाहिँ खानै हुँदैन भनेर भनेको छ। मेरा बाबै अब के भन्ने होला, भन्ने हो कि नभन्ने होला? त्यसमा चाहिँ के के विषादी हुन्छ अरे? कलियुगमा स्वरूप कृष्णको भजन रामको, कलियुगमा यसरी स्वरूप कृष्णको, त्यही भएर हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। स्वरूप भगवान श्री कृष्णको बताउनु भयो। अनि भजन ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिव विरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। यो कुरो सुनिसकेपछि वसुदेवले देवकीले बुझ्नुभयो आफ्नै पुत्र परब्रह्म परमात्मा हुनुहुँदो रहेछ भनेर भक्ति गर्न थाल्नुभयो। यतापट्टि भगवान जाने समाचार सुनेर उद्धवजी रुँदै रुँदै आउनुभयो। हे भगवान, मैले त 5 वर्षदेखि हजुरको पूजा सुरु गरेको। भगवानको पूजा आराधना सेवा पूजा कति वर्षदेखि? 5 वर्षदेखि। अनि हजुरले लगाएको वस्त्र मैले प्रसाद सम्झेर लगाउँथेँ, हजुरले भोजन ग्रहण गरिसकेपछि अनि प्रसाद सम्झेर मैले भोजन ग्रहण गर्थेँ। हे भगवान, मलाई छोडेर नजानुहोस्। भगवानले भन्नुभयो, उद्धव ज्ञानी भइसकेपछि वैकुण्ठमा बस, यहाँ बस, जतासुकै बस, केही फरक पर्दैन। सुन, म दत्तात्रेयजीको 24 वटा गुरुको कथा सुनाउँदछु। यदुलाई दत्तात्रेयजीले बताउनु भयो, महत्त्वपूर्ण कुरा आयो। दत्तात्रेयजीले 24 वटा गुरुको विषयमा बताउनु भएको छ। ज्ञान जसबाट लिँदा पनि हुन्छ। पहिलो गुरु दत्तात्रेयजीको को हुनुहुन्छ त? पृथ्वी। पृथ्वी माताजीहरूमा पृथ्वीको अंश बढी छ, हुन्छ नै। त्यसबाट के देखिन्छ भने सहनशीलता रूपी जो धर्म छ नि, आमाहरूमा नारीहरूमा बढी हुन्छ कि छैन? कि छैन प्रभु? छ, छ, जय हो। यदि पुरुषहरूले जस्तै माताजीहरूले पनि दुई चार शब्द श्रीमानलाई भनिदिने हो भने देवघाटमा जोगीको संख्या वात्तै बढ्छ।
जसरी श्रीमानले भन्छन् र माताजीहरू सहन गर्नुहुन्छ, त्यसलाई बिर्सिदिनुहुन्छ। यदि त्यस्तै गरी दुई चार शब्द चाहिँ माताजीहरूले भन्ने हो भने 3 वर्षसम्म सम्झेर बस्छ, खुन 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 अस्ति मलाई यसले भनेर। ल हेर्नुहोस् त, त्यो क्षमाशीलता कसमा हुन्छ? बढी पृथ्वीको अंश भएको हुनाले सृष्टि गर्ने सामर्थ्य पनि पृथ्वीमा हुन्छ कि हुँदैन? जे रोप्यो त्यही उम्रिन्छ कि उम्रिँदैन? त्यसै गरी सृष्टि गर्ने सामर्थ्य पनि माताजीहरूमा हुन्छ र त्यो क्षमाशीलता चाहिँ हामीमा पनि हुनुपर्छ। त्यो गुण हो, त्यो पुरुषमा पनि हुनुपर्छ, नारीमा पनि हुनुपर्छ। र पृथ्वीबाट मैले अर्को कुरा सिकेको छु, यो जीवन अर्काको उपकारको लागि भएन भने के जीवन? आफ्नै खानालाई त पशुले नै खान्छ। आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषामधिको विशेष धर्मेण हीनाः पशुभिः समान। आहार भनेको खानीमा नि पशु हामीभन्दा अगाडि छ, निद्रा सुत्नेमा पनि पशु हामीभन्दा अगाडि छ, भय र मैथुन सन्तान जन्माउने काममा पनि पशु हामीभन्दा अगाडि छ भने मान्छे कसरी हुने? मान्छे उपकार गरेपछि मान्छे हुन्छ, दया गरेपछि। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भवजलधिको मुख्य तरणी। दया त्यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यो, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ। दया ठुलो सम्पत्ति हो। यो कुरा मैले पृथ्वी आमाबाट सिकेँ। वायुबाट मैले के सिकेँ भने जीवनमा कहिले सुख दुःख आइरहेको छ कि राख्दैन, एक एक घण्टामा मिनेट मिनेटमा आउँछ। म यहाँहरूलाई बताउन चाहन्छु, हामी भगवानको भक्त हुनु छ भने, मुख्य अनन्य भक्त हुनु छ भने जीवनमा आउने सङ्कटलाई लिएर भक्ति गर्ने र नगर्ने गर्नु हुँदैन। त्यो चाहिँ सामान्य भक्त हो भन्ने बुझिन्छ। जीवनमा के के सङ्कट पर्छ, ठुल्ठुला सङ्कट पर्छ, तर त्यो भक्ति प्रेम कहिले पनि छोड्नु हुँदैन। जस्तै नदीको धर्म समुद्रसम्म पुग्ने हो, कहिलेकाहीँ पहिरो आएर नदी थुनिन्छ कि थुनिँदैन? थुनिए पनि आफ्नो बाटो बिस्तारै बनाएर समुद्रमै जाने। यो भाव भएको भक्त नै उच्च कोटिको भक्त हो। केही प्राप्त भयो भने चाहिँ भगवानलाई सम्झिने, केही गुम्यो भने भगवानसित रिसाउने, यो उत्तम भक्तको लक्षण होइन। यो उत्तम भक्तको लक्षण होइन। न चाकरी पंछी करे न काम, दास मलोका कह गयो सबका दाता राम। दास मलोका कह गयो सबका दाता राम। अजगर करे न चाकरी पंछी करे न काम, अजगर करे न चाकरी पंछी करे न काम। दास मलोका कह गयो सबका दाता राम। दास मलोका कह गयो सबका दाता। भक्तवत्सल भगवानको। अजिङ्गरबाट मैले यही कुरा सिकेँ। वृत्ति चाहिँ त्यस्तै व्यभिचार गरेर पैसा कमाउनुहुन्थ्यो। एक दिन कोही आएन, वैराग्य आएर उहाँलाई मुक्ति मिल्यो। आशा नै दुःखको मूल कारण रहेछ। भक्तवत्सल भगवानको आशा गरेर बस्नु के यो होला कि यहाँहरूलाई म सुनाउँछु। हामी बाजेको कुरा नै लुकाउँदैनौँ, यजमानका कुरा नै लुकाउँदैनौँ, जे छ त्यही भनिदिन्छौँ। त्यो भनेर हामी सानो भइन्छ अथवा केही हुन्छ कि व्यङ्ग्य हुन्छ कि होइन, भएको यथार्थ कुरा भनिदिने। त्यसै भएर हाम्रो नाम वक्ता हो, वक्ता बोलिदिने भनिदिने। वैदिक सत्य सनातन धर्मको। कुनै गाउँमा चाहिँ एउटा साह्रै लोभी ब्राह्मण रहेछन्। उनले कमाएर ल्याएको पैसा जो छ नि खर्च नगर्ने, जम्मा गरेर राख्ने। पहिला पहिला त ब्याङ्क थिएन, मरेपछि के हुन्छ, शरीर खोलामा पैसा झोलामा भन्ने थाहा छ कि छैन? अब मैले अलि अलि नयाँ किसिमले बनाइदिएको, यो शान्ति दिदीको भजन हो। अब मेरो भजन के हो? यो चाहिँ शरीर खोलामा शरीर खोलामा पैसा जति झोलामा, यो शान्ति दिदीको पालामा हो। मेरो पालामा त शरीर बगरमा शरीर बगरमा धन सम्पत्ति लकरमा शरीर बगरमा। मेरो पाला आउँदा अलिक विकास भइसक्यो।
धन सम्पत्ति चाहिँ लगरतिर मेरो पालामा, अझ छोराको पालामा के आउने हो थाहा छैन। त त्यस कारणले गर्दा शरीर बगरमा एउटा भजन सुनौ, फेरि हिजोको जागरण लागिरहेछ। शरीर बगरमा भक्त शरीर बगरमा, सम्पत्ति चाहिँ लकरमा, शरीर बगरमा, शरीर बगरमा, शरीर बगरमा, सम्पत्ति चाहिँ लकरमा, शरीर बगरमा। शरीर बगरमा, शरीर बगरमा, शरीर बगर, ताले ताले,
शरीर बगरमा
सम्पत्ति चाहिँ लकरमा, शरीर बगरमा, सम्पत्ति चाहिँ लकरमा, शरीर बगरमा, शरीर बगरमा, शरीर बगरमा, सम्पत्ति चाहिँ लकरमा, शरीर बगरमा, शरीर बगरमा, शरीर बगरमा, सम्पत्ति चाहिँ लकरमा,
शरीर बगरमा,
हो सम्पत्ति चाहिँ लकरमा, शरीर बगरमा, हो सम्पत्ति चाहिँ लकरमा, शरीर बगरमा। भक्तवत्सल भगवानको
जय जय हो।
तर ब्राह्मणले पढे पनि नबुझेको, पढे पनि नबुझेको। श्रीमतीले एक दिन भन्नुभयो, तीज आउन लाग्यो, साडी किनिदिन्छु न पतिदेव भन्नुभयो। साडी ल्याएर ठुलो मान्छे कोही हुन्छ? त्यो पुरानो साडी लाउ, धोए भइहाल्यो नि। हेर्नुहोस् त, तिजमा त एउटा नयाँ दिनुपर्छ नि कमसेकम। लाउ प्यारी भनेर सरप्राइज दिएको रे, चट्ट ल्याएर ल आँखा खोल त भनेर, ल हेर त भनेर, मेरा बाबा मक्ख पर्छन्, वाह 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 क्या बात भन्छन्। त्यस्तो गर्नुपर्छ नि श्रीमान भएपछि। न त्यसो छ। एक दिन छोरो बिरामी भएछ, घाउचोट लागेछ, औषधि गरेर हस्पिटल लानु पर्यो भने होइन घरकैले गर, यो पैसा खर्च गर्नु हुँदैन। यस्तो श्रीमान भएपछि के होला भन्नुहोस् त। दिन बित्दै गयो, कसैको लोकमा छैन एकै नासा समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। त्यस्ता प्रचण्ड तेजस्वी सूर्यको त्यो अधोगति देखि हृदयले भन्छ अभिमान नले कति। एक दिन यस्तो हुन्छ, अब त छोराहरू बढ्दै गए, बुहारी ल्याए, आमालाई त छोरा बुहारीले पो माया गर्ने, श्रीमानले माया नगर्ने। एक दिन बालाई पिँढीबाट धकाल दिए, गर्ल्याममा लड्यो, आँगनमा पुग्यो। छोराहरूले त हेला गर्नु स्वाभाविकै हो प्यारी, तिम्रो त मेरो 7 जन्मको नाता हो, छोची श्रीमती परिन् भने त 7 जन्मसम्म अठ्याउँदा त मेरा बाबा जय च्यारा हुन्छ। छोचो श्रीमान पऱ्यो भने, हरिलठक श्रीमान पऱ्यो भने 7-7 जन्म मेरा बाबा कति लामो रहेछ, 7 जन्मसम्म होइन तिम्रो र मेरो नाता भने हुन त हो। तर हजुरलाई एउटा कुरो थाहा छ कि छैन? घुम्तिनी र सोल्टिनी मिनी बस कोल्टिनी, म त जता माया त्यतै ढल्किनी भनेर भनेपछि जय सियारामै भयो। म त जता माया त्यतै ढल्किनी, मलाई त छोरा बुहारीले माया गर्छन्, हजुरले गरी बक्सेन, हजुर गई बक्सियोस् भनेर बिदा गरिदिन्। गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी म हरिलाई, गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। भक्तवत्सल भगवानको। आज त अन्तिम दिन, हिजै मैले विज्ञापन गरेको थिएँ। आजको जय चाहिँ कृपया ठुलो भन्दी बक्सिएला, भन्दी बक्सिएला। कहाँबाट? दरबारबाट।
कहाँबाट ल्याएको रे? दरबारबाट ल्याएको शब्द प्रयोग गरेको छु। राणा महाराणाजीहरूले नेपालको सबैभन्दा आदर गरेर बोलिने शब्द, सबैभन्दा आदरणीय त्यो शब्द हो क्या। आदर गरेर बोल्ने, अति आदर हो यो, अति आदर। बोली बक्सिएला, खाई बक्सिएला, जिउ नारायण गरी बक्सिएला भनिरहेको छु। जय बेस मरी भनी बक्सिएला। राधा माधव भगवानको विज्ञापन गरेपछि फल्छ प्रभु, नगरेसम्म फल्दैन। त त्यस कारणले गर्दा उनी गए, खाना पकाउँथे, गोठालाहरूले लोभी बाहुन यो काम छैन, यो यसले खाना खानु हुँदैन भनेर मलमूत्र त्यागिदिन्थे, कुट्न पनि सक्दैन थियो। अनि भौतारेर हिँड्यो धेरै समयसम्म। अनि धेरै पछि एकाग्र भएर यो सुख दुःखको कारण के रहेछ, मैले त पैसा कमाएपछि सुख हुन्छ भनेर त्यत्रो जोडेको, त्यही पैसाले घरबाट निकाल्यो, यो सुख दुःखको मूल कारण के रहेछ भनेर यसो विचार गरेको त विचार गर्दा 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 के चिज पत्ता लागेछ भने सुख दुःखको कारण मन हो, अरू होइन। फलानाले धेरै कमाए मैले सकिनँ भन्छ त्यो मनले, अनि हो त नि भन्छ। फलानाको गाडी छ मेरो छैन भन्छ त्यो मनले, अरू इन्द्रियले होइन। सुख दुःखको कारण मन हो र मुक्ति र बन्धनको कारण पनि मन हो। मन एव मनुष्याणाम, देवी भागवतमा लेखा छ। अब त मेरो यहाँबाट गएपछि देवी भागवत भन्नु छ। देवी भागवतमा के लेखा छ भने मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो हो। बन्धन र मुक्तिको कारण मन नै हो। तसर्थ यो मनलाई वशमा राख्नु पर्दछ भन्ने उनले बुझे। अब उद्धवलाई अन्तिम उपदेश गर्नुहुन्छ भगवानले, सुन उद्धव, अब यो भागवत धर्म सुनिसकेपछि तिमीले कसैलाई निन्दा नगर्नु, कसैलाई अपमान नगर्नु, सबैमा ईश्वर भावले देख्नु। संसार हो, विषमता हुन्छ, तर दृष्टि चाहिँ समतामूलक हुनुपर्छ। जस्तै एउटा अफिस हुन्छ नि, त्यहाँ एउटा हाकिम हुन्छ, अन्तिम पोस्ट पिउनको हुन्छ। व्यवहारिक दृष्टिले, तलबको दृष्टिले, ज्ञानको दृष्टिले तलमाथि होला, तर मानवको दृष्टिले त सबै एक हुन् नि त, हाकिम होस् वा अझै पिउन होस्। त्यसकारण सुनि चैव स्वपाके च पण्डिताः समदर्शिनः, समभाव राख, सबैमा प्रेम गर, दया गर, कसैको कुरा नकाट। कुरा काट्यो भने बड्कौला खान पाइन्छ। बड्कौला भने थाहा छ के हो? बाख्राको क्या, मेरा बाबा यहाँ हलुवापुरी खाएको, उता गएर त झ्वाम कसको कुरा काटिया त्यसो भने फलानु ल भनेर डोकाका डोका, बाल्टीका बाल्टी, खाइ नसकी त हुँदैन भनेर भनेपछि दुःख पाउने काम नगर, कसैको निन्दा पनि नगर, स्तुति पनि नगर, सबैमा परमात्मा भाव देख, सबैको जय होस् भन्ने भाव गर भनेर भन्दा बल्ल आँखाबाट आँसु झर्यो। छुट्टिनु पर्ने स्थिति छ। भगवान स्वधाम सवारी होइ बक्सँदैछ। कसैको घरमा भाडामा बस्यो, घरबेटी राम्रो रहेछन् भने छोडेर जाँदा कस्तो मन दुख्छ भने, जसले सबैभन्दा प्यारो मानेको छ, ईश्वर मानेको छ, त्यो ईश्वरलाई साकार रूपमा छोडेर जानु पर्दा कति चित्त दुख्यो होला, कति रुन मन लाग्यो होला। उद्धवजी रुनु भयो, गदगद भयो, बोली गदगद भगभगे भयो क्या, गदगद भनेको भगभगे भयो। भगवान मलाई एउटा केही चिन्ह दिनुहोस् न, हजुरको हो यो भनेर भन्ने सम्झना गर्ने केही दिनुहोस् न भन्दाखेरि भगवानले आफ्नो खराउ दिनुभयो। त्यो खराउ शिरमा राखेर तीनचोटि कन्हैयालाई परिक्रमा गरेर जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा, जता हेर्छु
उतै भगवान
तिमी छौ व्याप्त,
कण कणमा
तिमी नै छौ जीवन बसियो प्राण औ मन। साह्रै सुन्दर भजन हेमराज केशव शरणजी।
भाग्दछौ
जीवन बसियो प्राण औ
मनमा।
म तिम्रो पाउको धुलो उठाऊ या यसै छोडा,
म तिम्रो
पाउको धुलो प्यासी यो नाता राख या तोड, छौ तिम्रै स्नेहको प्यासी यो नाता राख या तोड। कसरी भन्नु यो मैले, म आफै शक्तिशाली छु। कसरी भन्नु
मैले
म आफै शक्तिशाली छु। उघारी सत्यको पर्दा म आफै भित्र खाली छु। उघारी सत्यको पर्दा म आफै भित्र खाली छु। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा, तिमी छौ व्याप्त कण कणमा, तिमी छौ
व्याप्त कण
भक्तवत्सल भगवानको।
जय हो।
उद्धवजी त्यहाँबाट रुँदै रुँदै बिदा हुनुभयो। भगवानको पदचिन्ह पादुका लिएर, खराउ लिएर। अनि यता भगवानले भन्नुभयो, हे यादव हो, हजुरहरूलाई श्राप परेको छ, जानुहोस् प्रभास क्षेत्रमा गएर दान पुण्य गर्नुहोस्। प्रभास क्षेत्रमा गए दान पुण्य त गरे, कोही नेपालीको चाडपर्व जस्तो बिहेमा पनि मदिरै खायो, व्रतबन्धमा चाहिँ खान्छ कि खाँदैनन्? कुनै खान्छन्? व्रतबन्ध गर्यो, मदिरै खायो, तर मदिरा खानेलाई होस गर्नु भन्दै जुवा र मदिरा ठिक होइन भनेर ठुला ठुला कुलमा चाहिँ ठुलो घटना भएको छ। जुवा पाण्डवले खेल्दा, ध्यान दिएर सुन्नु होला है, महत्त्वपूर्ण कुरा आयो। जुवा पाण्डवले खेल्दा हारेर वनवास भो। जुवा पाण्डवले खेल्दा हारेर वनवास भो। मद्य सेवनले गर्दा वृष्णिको वंशनाश भो। मद्य सेवनले गर्दा वृष्णिको वंशनाश। बलरामजी पनि जलमा प्रवेश गरेर शेषको रूप धारण गर्नुभयो। शेष भगवानको, बलराम भगवानको। अरू सबैले हानाहान गरे मरे। यता मृग सम्झेर भगवानको पाउमा प्रहार गर्यो। आएर पश्चाताप गर्छ, क्षमा माग्छ। भगवानले त्यो व्याधालाई उद्धार गरिदिनु भयो। किन? पूर्व जन्ममा यी बालीका छोरा अङ्गद थिए क्या। अङ्गदलाई भगवान रामले भन्नुभयो वरदान माग त बाबु भनेर भनेको, मेरो पिताजीलाई मार्नेलाई मार्न पाऊ भनेर वरदान मागे। लौ तिम्रो पिताजीलाई मार्ने त म यो मलाई पो जय सियाराम पार्ने भयो तिमीले। यो जन्ममा सम्भव छैन, अर्को जन्ममा केही बहाना बनाउला। तिनै अङ्गद व्याधा भएर आएका थिए। त्यो उनको माग पनि भगवानले पुरा गरिदिनु। अब लाजा फुल जौ तिल लिएर बस्नु होला। लाजा फुल जौ तिल। अब भगवानलाई हामी स्वधाम वैकुण्ठ स्वधाममा पठाउने भगवान आएर कथा प्रेमपूर्वक श्रवण गरिबक्स्यो। भगवानका दिव्य लीलाहरू हामीले यहाँहरूलाई सुनायौँ। अब भगवानलाई हामी त्यो जुन शङ्ख चक्र गदा पद्मले युक्त भएको साकार रूप छ, त्यो चाहिँ दिव्य धाम वैकुण्ठमा हुन त भगवान जहाँसुकै हुनुहुन्छ, त पुष्पवृष्टि गरिरहेका छन्, लाजा चढाइरहेका छन्, शङ्ख ध्वनि गरिरहेका छन्, मृदङ्ग बजाइरहेका छन्। जय हो जय हो गोविन्द, जय हो जय हो माधव, जय हो जय हो दामोदर, जय हो नारायण। हजुरले यस धराधाममा रहेर सारा पृथ्वीको भार हरण गरेर सबैलाई आनन्द दिएर अब स्वधाम सवारी होइबक्सदै हुनुहुन्छ। हे भगवान हजुरको जय होस् जय होस् जय होस्। इत्थं हरेर भगवतो रुचिरावतार वीर्याणि बालचरितानि च सन्तमानि अन्यत्र चेह चं श्रुतानि गृह्णन् मनुष्यो भक्तिं परां परमहंस गतौ लभेत। भक्तवत्सल भगवानको।
जय हो।
श्याम राधे श्याम श्याम
राधे श्याम श्याम
श्याम श्याम राधे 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 कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे राधे।
श्याम राधे श्याम श्याम श्याम
राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे